नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजन मार्फत विभिन्न कुराहरूको जानकारी दिने सन्दर्भमा आज म नेपाल शब्दको प्रयोग कहिलेदेखि भएको थियो भन्ने कुराको विषयमा जानकारी दिन लागिरहेको छु। इतिहासका पानालाई पल्टाउँदै जाने हो भने परापूर्व कालदेखि नै नेपाल शब्दको प्रयोग विभिन्न ठाउँमा भएको हामीले पाउन सक्छौँ। विभिन्न धार्मिक ग्रन्थहरूका साथसाथै विभिन्न व्यक्तिहरूले लेखेका इतिहासका ग्रन्थहरू अर्थात् अनुसन्धान गरेका विभिन्न माध्यमहरूमा पनि हामीले नेपालको प्राचीनताबारे प्रष्ट हुन सक्छौँ। नेपालको शब्दको प्रयोग सर्वप्रथम कहाँ र कहिले भयो त भन्ने विषयमा चाहिँ सबै विद्वानहरूले एकमत जनाएका छन्। नेपाल शब्दको प्रयोग सर्वप्रथम अथर्व परिशिष्टमा गरिएको छ। अथर्व परिशिष्टमा त्यो 6वटा देशको बारेमा चर्चा गरिएको छ। 6वटा देशहरूमा कामरूप, विदेह, उदुम्बर, अवन्ती, उज्जैन र कैकई जस्ता देशहरू सँगसँगै नेपालको पनि नाम त्यहाँ उल्लेख गरिएको छ, जसलाई हामी पहिलो पटक नेपालको नाम उल्लेख गरिएको ग्रन्थका रूपमा लिने गर्दछौँ। यो ग्रन्थ 800 देखि 600 ईसा पूर्वको बीचमा लेखिएको हो भनेर विभिन्न इतिहासविदहरूले आफ्नो राय व्यक्त गरेका छन् र यो कुरा भने प्रमाणित पनि भएको छ। र त्यही अथर्व परिशिष्टमा पहिलो पटक नेपाल उल्लेख गरिएको हामीले पाउन सक्छौँ। त्योभन्दा अगाडि हाम्रो देशलाई विभिन्न नामले चिनिन्थ्यो, जस्तो सत्ययुगमा सत्यवती भनिन्थ्यो, त्रेतायुगमा तपोवन भनिन्थ्यो, द्वापार युगमा मुक्ति सोपान भनिन्थ्यो। त्यसकारणले गर्दा नेपाल नभने तापनि यो देशको अस्तित्व चाहिँ परापूर्व कालदेखि नै थियो भन्ने कुरा हामी त्यहाँबाट प्रष्ट हुन सक्छौँ। नेपाल शब्दको प्रयोग अथर्व परिशिष्टमा भएपछि अन्य विभिन्न ग्रन्थहरूमा पनि त्यसरी प्रयोग हुँदै आएको छ। विभिन्न ठाउँमा विभिन्न व्यक्तिले विभिन्न समयका ग्रन्थहरू लेख्ने सन्दर्भमा काहीँ न काहीँ उनीहरूले नेपालको नाम उल्लेख गरेका छन्। नेपाल सार्वभौम सम्पन्न पुरानो राष्ट्र हो भन्ने कुरामा कसैको दुई मत रहँदैन। नेपाल शब्दको नाम उल्लेख गर्ने सन्दर्भमा ईसापूर्व छैठौं शताब्दीका आचार्य जैमिनीद्वारा लिखित मूल सर्वास्तिवाद विनय संग्रहमा बौद्ध भिक्षुहरू नेपाल गएको भन्ने कुरा उल्लेख गरेका छन्, जसबाट हामी के भन्न सक्छौँ भने नेपालको अस्तित्व परापूर्व कालदेखि थियो भन्ने कुरालाई यसले पनि पुष्टि गरेको छ। त्यसैगरी ईसापूर्वको चौथो शताब्दीमा लेखिएको कौटिल्यको अर्थशास्त्रमा पनि नेपालको कम्बल पाटलिपुत्रको बजारमा माग गरिएको छ भन्ने कुरा उल्लेख गरिएको छ। नेपालको कम्बल पाटलिपुत्रको बजारमा माग गरिएको छ भनेर कौटिल्यको अर्थशास्त्रमा लेखिनुले पनि नेपाल चाहिँ पुरानो राज्य हो भन्ने कुरा यहाँबाट प्रष्ट हुन सक्छौँ। त्यसैगरी ईसाको 335 देखि 375 को बीचमा सम्राट समुद्रगुप्तले इलाहाबादको स्तम्भ अभिलेखमा आफ्नो छिमेकी देशका रूपमा नेपालको नाम उल्लेख गरेका छन्, जसबाट पनि नेपाल कति पुरानो थियो भन्ने कुरा प्रष्ट हुन्छ। जब 335 देखि 375 को बीचमा सम्राट समुद्रगुप्तले इलाहाबादमा एउटा स्तम्भ स्थापना गरेका थिए, त्यो स्तम्भको शिलालेखमा चाहिँ उनले छिमेकी देशको रूपमा नेपालको नाम उल्लेख गरेका छन्, जसबाट पनि नेपालको प्राचीनता प्रष्ट हुन जान्छ। त्यसैगरी हिन्दू धार्मिक ग्रन्थहरू स्कन्द पुराण, गरुड पुराण र वराह पुराणमा पनि नेपालको बारेमा उल्लेख गरिएको पाइन्छ। ती पुराणहरूमा नेपाल एउटा पवित्र भूमिका रूपमा उल्लेख गरिएको छ। यसैगरी धार्मिक ग्रन्थहरूमा उल्लेख गर्ने सन्दर्भमा शिव पुराणको अष्टमम खण्ड अन्तर्गत कोटि रुद्र संहितामा पशुपतिको मन्दिर नेपालमा रहेको भन्ने कुरा उल्लेख गरिएको छ र जसबाट पनि नेपालको प्राचीनताको बारेमा हामी स्पष्ट हुन सक्छौँ। त्यसैगरी महाभारतको वन पर्व अन्तर्गत नेपाललाई विषयको रूपमा उल्लेख गरिएको छ। त्यति बेलाको समयमा विषय भन्नाले जिल्लालाई बुझिन्थ्यो, जसबाट पनि एउटा स्वतन्त्र अस्तित्वमा रहेको थियो भन्ने कुरा प्रष्ट हुन सकिन्छ। त्यसैगरी वैशालीबाट अजातशत्रुको आक्रमणबाट बच्नको लागि लिच्छवीहरू नेपाल आएका थिए। नेपालमा आएपछि उनीहरू सुरक्षित भएर बसेको र यहीँ शासन गर्न थालेको भन्ने कुरा जैन ग्रन्थ आवश्यक सूत्रमा उल्लेख गरिएको छ। यसबाट पनि नेपालको प्राचीनता कति थियो भन्ने कुरा प्रष्ट हुन हामी सक्छौँ। त्यसैगरी जैन आचार्य भद्रबाहु पनि ईसापूर्व 300 शताब्दीमा नेपालमा आएका थिए भन्ने कुरा हामीले जैन ग्रन्थबाट नै थाहा पाउन सक्छौँ। जैन ग्रन्थमा नै उक्त कुरा उल्लेख गरिएको छ। वराहमिहिरद्वारा लेखिएको ज्योतिष शास्त्रमा नेपालको बारेमा उल्लेख गरिएको छ, जसमा नेपालमा आउन सक्ने सम्भावित सङ्कटहरू अर्थात् भविष्यमा के कस्ता समस्याहरू आउन सक्छन् भन्ने कुरा उल्लेख गरिएको छ र जुन ज्योतिष शास्त्र चाहिँ छैठौं शताब्दीमा लेखिएको भन्ने कुरा अनुमान गरिएको छ। यसबाट पनि नेपालको प्राचीनताको विषयमा हामी प्रष्ट हुन सक्ने अवस्था रहेको छ। ईसापूर्वको 11औं शताब्दीमा कश्मीरी कवि कलहणले लेखेको राजतरङ्गिनीमा कश्मीरका राजा जयापीड र नेपालका राजा अरमुन्डीका बीच युद्ध भएको भन्ने कुरा उल्लेख गरेका छन्, जुन कुराले चाहिँ नेपालको अस्तित्व कहिलेदेखि थियो भन्ने कुरालाई अझ थप स्पष्ट पारेको छ। त्यसैगरी ईसाको 629 देखि 645 सम्म भारतको भ्रमणमा रहेका चिनिया यात्री युयान चाङले लुम्बिनीको पनि यात्रा गरेका थिए। उनले यात्रा गरिसके पश्चात त्यो यात्रा वृत्तान्त उल्लेख गर्ने सन्दर्भमा भारतमा हुँदा नेपालको बारेमा धेरै कुराहरू सुनेको भनेर आफ्नो यात्रा वृत्तान्तमा उल्लेख गरेका छन्। टिस्टुङमा बसन्तदेव र अंशुवर्माले स्थापना गरेको शिलालेखमा पनि स्वास्ति नैपालेभ्य भन्ने कुरा उल्लेख गरेका छन्, जसबाट नेपालको अस्तित्व परापूर्व कालदेखि रहेको थियो भन्ने कुरा हामी स्पष्ट हुन सक्छौँ। इतिहास शिरोमणि बाबुराम आचार्यले भने नेपालको पुरानो नाम नेपार रहेको थियो भन्ने कुरा उल्लेख गरेका छन् र उनको तर्कमा कौटिल्यको अर्थशास्त्रमा नेपारको रलाई बिगारेर ल लेखिएको भन्ने कुरा उल्लेख गरेका छन्, किनभने मगधको बोलचालको भाषामा रलाई ल प्रयोग गरिन्थ्यो। त्यसकारणले गर्दा कौटिल्यको अर्थशास्त्र रचना गर्ने सन्दर्भमा चाहिँ नेपारलाई नेपाल लेखियो भन्ने कुरा उल्लेख गरेका छन्। यस कुरालाई जगदीश चन्द्र रेग्मीले खण्डन गर्दै भनेका छन्, कौटिल्यको अर्थशास्त्र भन्दा धेरै पहिलेको ग्रन्थ अथर्व परिशिष्टमा नै नेपार नलेखेर नेपाल नै लेखिएको छ भन्ने कुरा उनले व्यक्त गरे। त्यस पश्चात चाहिँ स्वयम्भू पुराण र लिच्छवी कालका पछिल्ला दुईवटा कृतिहरूमा मात्र नेपार भन्ने लेखिएको कारणले गर्दा कौटिल्यको अर्थशास्त्रभन्दा अगाडि पनि नेपाल नै लेखिएको थियो र परापूर्व कालदेखि नै नेपाल नै लेखिएको थियो भनेर आफ्नो विचार व्यक्त गरेका छन्। यी विभिन्न कुराहरूलाई आधार मानेर हेर्ने हो भने नेपाल परापूर्व कालदेखि नै अस्तित्वमा रहेको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा हामीले लिन सक्छौँ। अर्थात् यी माथि प्रस्तुत गरेका विभिन्न प्रमाणहरूका आधारमा पनि हामी सार्वभौम सम्पन्न स्वतन्त्र छुट्टै अस्तित्व भएका राष्ट्रका रूपमा थियौँ भन्ने कुरा यहाँबाट झल्किने गर्दछ। त्यसैले हाम्रो देश परापूर्व कालदेखि नै कायम रहेको र यसको बारेमा चाहिँ विभिन्न ठाउँमा चर्चा भएको कुरा पनि हामीले उल्लेख गर्न सक्छौँ। यस कुरालाई चाहिँ विभिन्न इतिहासविदहरूले समर्थन जनाएका छन् र सम्पूर्ण इतिहासविदहरूमा चाहिँ यसमा कुनै पनि प्रकारको विवाद रहेको छैन। नेपाल पुरानो देश अथवा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्र थियो भन्ने कुरामा चाहिँ कसैको पनि दुई मत रहेको छैन। मैले आजको भिडियोमा हजुरहरूका माझ नेपालको प्राचीनताको बारेमा उल्लेख गरेको छु, जसबाट हजुरहरूले पक्कै पनि विभिन्न ज्ञानहरू हासिल गर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। यदि यो भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। र पुनः म अर्को पटक यसै टेलिभिजन मार्फत विभिन्न खाले जानकारीहरू तपाईहरूमाझ लिएर आउने कुरा व्यक्त गर्दै आज भने म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।